नेकपा एमाले सबैभन्दा बढी धाक लगाउने भनेकै जनलहरको हो। तर अहिले नेकपा एमालेको जनलहर घट्दो अवस्थामा छ। अहिले एमाले कमजोर अवस्थामा पुगेको छ। विभिन्न दृष्टिकोणले एमाले कमजोर अवस्थामा पुगेको विश्लेषण भइरहेको छ। पार्टी कमजोर अवस्थामा पुगेको एमालेकै नेताहरूले पनि महसुस गर्न थालेका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टी नेतृत्व र सरकार विरुद्ध घेराबन्दी बढेपछि प्रतिवाद गर्न पार्टीले गरेको सभामा नेता कार्यकर्ता उपस्थित नभएको प्रति असन्तुष्टि जनाए। उनले काठमाडौँमा गरेको जागरण सभामा पहिलेको भन्दा आधा उपस्थित घटेको भन्दै चिन्ता समेत व्यक्त गरे। उनले भने, अरूले के बुझेको छ थाहा छैन, अध्यक्षलाई धेरैले भनेका होलान् धेरै राम्रो भयो कमरेड प्रोग्राम भनेर। त्यस्तो भन्न चाहिँ च्यासल र बालुवाटारमा पुग्नेहरूको पार्टीभित्रै कुनै कमी छैन। साँचो कुरा भने पहिले हामीले माधव नेपालले पार्टी टुक्र्याएर जाँदाखेरि गरेको त्यो सभाभन्दा आधा कम थियो। अहिले सरकारमा छौं, ठूलो पार्टी भनेका छौं, अरू पार्टीबाट नेताहरू पनि आएका छन् भनेर धाक लगाइरहेको पार्टीले बोलाएको सभामा काठमाडौँ भ्यालीको अनुहार मैले देखिन। त्यो कार्यक्रममा सम्पर्क मञ्चले अलिकति नधानेको भए हाम्रो इज्जत जाने रहेछ। पहिलेको भन्दा आधा नै सही इज्जत चाहिँ धानियो, तर मान्छेले भने एमाले त सकिएछ, कमजोर भएछ। उनले पार्टीभित्रको कार्यशैलीमा भद्दापन भएर जनताले विश्वास नगरेको पनि बताए। उनले गल्ती स्वीकारेर कार्यशैली सुधारेर अघि बढ्नुपर्ने बताए।
पहिले हामीले चाहिँ तपाईँको के अरे माधव नेपालले न्यु खोजेर हाम्रो पार्टी टुक्रेर जाँदाखेरि गरेको त्यो सभा भन्दा आधा कम थियो, हो कि होइन? आधा कम थियो नि। त्यसले चाहिँ एमाले चाहिँ अरू हामी चाहिँ तपाईँको माधव नेपाललाई निशानाबुत बनाइसक्यौँ, सारा बनायौँ, अरू धेरै पार्टीबाट हाम्रो पार्टीको मान्छे आयो, ओली सरकारमा छौँ हामी, यत्रो ठुलो पार्टी बनाएका छौँ भनेर चाहिँ धाक लगाइरहेको पार्टीले बोलाएको सभामा रिङ रोडभित्रको काठमाडौँ भ्यालीको एउटा अनुहार पनि देखिएन।
एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको यो भनाइ सुनेपछि भने एमाले प्रतिको जनलहर साँच्चीकै घटेकै हो भन्ने पक्का गरेको छ। पछिल्लो समय एमालेको जनलहर घटेको देखिन्छ। आन्तरिक विवाद, नेतृत्वको कमजोरी, चुनावी परिणामको असर, जनताको चाहना अनुसार काम गर्न नसक्नु, जनतामा गरेका प्रतिबद्धता पूरा गर्न नसक्नु र जनतामा बढेको अपेक्षाका कारण पार्टीको लोकप्रियता घट्दो अवस्थामा छ। विभिन्न कारणले नेतृत्वप्रति विश्वासमा पनि कमी आएको छ। पार्टीको जनाधार र संगठनलाई सुदृढ गर्ने कुरामा ओली नेतृत्वले अपेक्षा अनुसार काम गर्न सकेको छैन। नेतृत्वले पार्टीलाई सबै वर्गका जनतासम्म पुग्न असफल भएको छ। यसले पार्टीको लोकप्रियतामा कमी ल्याएको छ। जनता अहिले समृद्धि र विकास चाहन्छन्। जनताका यी अपेक्षा पूरा गर्नका लागि पार्टीका नीतिहरू स्पष्ट र कार्यान्वयन योग्य हुनुपर्ने आवश्यक छ। तर एमालेको सरकारको कार्यकालमा पनि अर्थतन्त्रमा सुधार र रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि पर्याप्त कदम नचालिएपछि पार्टीप्रति जनता झनै निराश भएका छन्। युवाहरू विशेष गरेर बेरोजगारी र अवसरको समस्याबाट पार्टीको नेतृत्वप्रति असन्तुष्ट देखिएका छन्। चौतर्फी रूपमा कमजोर बनेको एमालेलाई फेरि पूर्ण रूपमा जनताको विश्वास जित्न भने निकै चुनौतीपूर्ण छ। आगामी चुनावमा बहुमत ल्याउने लक्ष्यका साथ मिसन 84 बोकेर हिँडेको एमालेलाई आफ्नै कार्यशैलीले जोखिममा धकेलेको छ। भविष्यमा एमालेको स्थिति कस्तो हुन्छ भन्ने कुरा पार्टीको नेतृत्व र कार्यशैलीमा निर्भर गर्नेछ। त्यसका लागि एमाले जनताको विश्वास जित्ने गरी काम गर्नुपर्ने देखिन्छ।